कार्यक्रम विशेष संवादबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामी जिल्ला ट्राफिक कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब निरीक्षक निरज गौतमसँग कुराकानी गर्दैछौँ। समग्र जिल्लाको ट्राफिक व्यवस्थापन कसरी गरिरहनु भएको छ, पालिकामा ट्राफिक व्यवस्थापनलाई कसरी उहाँले अगाडि बढाउनु भएको छ, यस्तै यस्तै विषयमा आज कार्यक्रम विशेष संवादमा आज हामीले कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला हामी जिल्ला ट्राफिक कार्यालय अर्घाखाँची सन्धिखर्कमा आइपुगेका छौँ र हामी यस कार्यालयका कार्यालय प्रमुखसँग जिल्लामा समग्र ट्राफिक प्रहरीले गरेका काम, कर्तव्य र के के भइराखेको छ हामीले कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। सबैलाई हार्दिक स्वागत छ। यति बेला हामी अर्घाखाँची जिल्लाको जिल्ला ट्राफिक कार्यालयमा आइपुगेका छौँ र यस कार्यालयका कार्यालय प्रमुख निरज गौतम प्रहरी नायब निरीक्षक हुनुहुन्छ। उहाँसँग हामीले जिल्लामा समग्र ट्राफिक व्यवस्थापन कसरी भइराखेको छ, के छ, यस सम्बन्धी आज तपाईँहरूलाई जानकारी दिनेछौँ। सर नमस्कार।
नमस्ते, म चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्घाखाँची सन्धिखर्कमा आएको लगभग करिब 3 महिना।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ सर।
र अनि सरको खास गरेर हजुरको घर चाहिँ?
मेरो घर चाहिँ सर अहिले चाहिँ कपिलवस्तु हो सर।
कपिलवस्तु।
अहिले चाहिँ यहाँ चाहिँ म जिल्ला ट्राफिक प्रहरी कार्यालय भएको भएर यहाँ आएको 3 महिना पुगेर अब चौथो महिना रनिङ छ सर।
कति भयो अर्घाखाँची आएको? चौथो महिनामा हुनुहुन्छ। अनि खास गरेर ट्राफिक यो व्यवस्थापन अर्घाखाँचीमा कसरी भइराखेको छ, के छ?
अहिले समग्र जिल्लामा हेर्दाखेरि तपाईँको एउटा पोस्टहरू चाहिँ हाम्रो एउटा अस्थायी ट्राफिक पोस्ट ठाडा, एउटा अस्थायी ट्राफिक पोस्ट नरपानी, एउटा अस्थायी ट्राफिक पोस्ट फुतबाङ र एउटा जिल्ला भइहाल्यो।
हजुर हजुर हजुर
त्यसपछि सायद अहिले चाहिँ अब पहाडी जिल्ला यहाँबाट सन्धिखर्क कुनै पनि दुर्घटना भएर जाँदाखेरि अलिकति समस्या हुने, घटनास्थलमा तत्कालै पुग्न नसक्ने भएको भएर चाहिँ अहिले चाहिँ दुईवटा नयाँ ट्राफिक पोस्ट स्थापना गरिएको छ। एउटा चाहिँ खनदहमा राखिएको छ, एउटा अर्घातोसमा राखिएको छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ क्विक एक छिटो दुर्घटना अथवा
छिटो भन्नाले उहाँ तपाईँहरूका कति कर्मचारी हुनुहुन्छ उहाँ?
हामी चाहिँ एट्याचमा उहाँ चौकी अथवा इबारकाहरूसँग चाहिँ एट्याचमा भएर एक एकजना ट्राफिक खटाइएको छ।
एक एकजना बस्नु भएको छ। भन्नाले समग्र जिल्लामा तपाईँहरूको कस्तो छ उपस्थिति अथवा तपाईँहरूको सङ्ख्यात्मक हिसाबले?
सङ्ख्यात्मक हिसाबले पहिलाको तुलनामा राम्रो छ। पहिला अलिकति मेन पावर कम भएको भएर ट्राफिक म्यानेजमेन्ट गर्न अलिकति समस्या भएको थियो।
हजुर हजुर
अहिले चाहिँ 1-2 महिनादेखि चाहिँ मेन पावर पनि प्रदेशबाट थप आएको भएर ट्राफिक व्यवस्थापन गर्न सजिलो भएको छ। साथै यहीँ चुत्राबेसी बजारहरूमा पनि प्रत्येक एक एक हप्तामा चाहिँ हामीले नो पार्किङ बोर्डहरू एक हप्ता एक साइड, एक हप्ता अर्को साइड गरेर 3 ठाउँमा चाहिँ नो पार्किङ बोर्डहरू राखेर नो पार्किङ लागू गराएका छौँ। अब नगरपालिकासँग समन्वय भइरहेछ। अब यो पारी भक्ति टोलामा पनि त्यहाँ दुईतर्फै गाडी रोक्दाखेरि मान्छेलाई आवागमनमा अलिकति असहज भएको भएर बोर्डहरू छाप्ने काम भएको छ।
हजुर हजुर।
केही अब हप्ता 10 दिनमा त्यहाँ पनि हामी लागू गर्छौँ। अरू समग्र जिल्लामा दुर्घटना पहिलाको रेसियोमा पहाडी जिल्ला दुर्घटना त हल्काफुल्का त भइराखेको छ, तर त्यस्तो धेरै मानवीय क्षति हुने गरेर त्यस्तो सवारी दुर्घटना भएको छैन। त्यस्तै दुर्घटना न्यूनीकरण गर्नको लागि म आएदेखि
भन्नाले तपाईँहरूले यस दुर्घटना न्यूनीकरण गर्नको लागि के के कार्यक्रम गर्दै हुनुहुन्छ, गर्नुभएको छ, के छ?
यस जिल्लामा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि पहिला सचेतनामूलक कार्यक्रम अन्तर्गत विद्यालयका कक्षा 8, 9, 10 र प्लस 2 का विद्यार्थीहरूलाई ढिकुरा साइड यहाँतिरको माविहरूमा सम्पूर्णमा पढाइसक्यो।
हजुर
साथै यहीँ बजार क्षेत्रमा पनि तपाईँको एउटा पाणिनी क्याम्पस अगाडि र यो बगैँचा अगाडिपट्टि सडकसँग समन्वय गरेर जेब्रा क्रस पनि निर्माण गरेका छौँ।
हजुर। समग्रमा जिल्लामा जस्तो अब सवारी साधन चालकहरूले कस्तो अथवा गल्ती गरेमा कारवाही हुन्छ र कस्तो के हुन्छ खास गरेर?
ट्राफिक भोइलेसन भनेको तपाईँको यसमा ठुलै अपराध हुन्छ भन्ने होइन, मान्छेको सामान्य किसिमको लापरवाही कारणले दुर्घटना हुने हो।
हजुर हजुर
मान्छेको अब कुनै पनि सवारी साधनमा स्टिङमा बस्दाखेरि उसले चाहिँ मेरो सवारी साधनको अवस्था ठिक छ कि छैन, फ्युल इन्जिन आइल छ कि छैन, ब्रेकले काम गर्छ कि गर्दैन, चक्काहरूमा हावा छ छैन भन्ने यी विविध कारण हुन्छन्।
हजुर हजुर
मेसिनरी पार्ट्सहरू तीमा थोरै प्राविधिकमा अब लाइट पछाडिको इन्डिकेटर नबल्नु अथवा यी कारणहरूले मान्छे देख्दाखेरि सामान्य लाग्छ, तर दुर्घटनाको मेन कारण चाहिँ मानवीय कारण बढी देखिन्छ।
हजुर
त्यस कारण चाहिँ चेकिङको क्रममा चाहिँ हामीले सवारी साधन चेक गर्दाखेरि चाहिँ सवारी साधनको अवस्था ठिक छ कि छैन, अब उहाँले चालकले सवारी चालक अनुमति पत्र प्राप्त गर्नुभएको छ कि छैन, होइन।
हजुर हजुर। अनि त्यस्तो प्राप्त नगरेकोलाई कस्तो कारवाही हुन्छ? अनि गाडीलाई जस्तो त्यसलाई अर्कै प्रकारको, जस्तो पहिलाको अवस्था त्यसको मोडल अर्कै प्रकारको तर त्यसलाई बनाइएको अर्कै प्रकारको हुन्छ भने त्यस्तालाई कस्तो कारबाही हुन्छ, के छ?
त्यस्तो तपाईँले भनेअनुसार स्वरूप परिवर्तन भन्नु खोज्नुभयो सरले।
हजुर हजुर हजुर
स्वरूप परिवर्तनको लागि हामीले चाहिँ सवारी साधनलाई होल्ड गर्छौँ।
हजुर
होल्ड गरेपछि यातायात व्यवस्था कार्यालय बुटवलको लागि हामी पत्र काटेर पठाउँछौँ।
हजुर
यातायात व्यवस्था कार्यालयले 10,000देखि 25,000सम्म जरिमाना गराई पुनः पहिलाकै स्वरूपमा परिवर्तन गराएपछि मात्रै सवारी साधन दिने व्यवस्था गरिएको छ।
हजुर हजुर
अहिले यस जिल्लामा पनि तपाईँको स्वरूप परिवर्तन भएका 4वटा मोटरसाइकल हामीले यातायात व्यवस्था कार्यालय पठाएका छौँ।
हजुर हजुर।
त्यो कारवाही प्रक्रिया अगाडि बढिरहेको छ।
जस्तो उदाहरणको लागि कसैले हेलमेट, जस्तो मोटरसाइकल चालकले हेलमेट लगाएन अनि 3जना यात्रु बोकेको छ भने त्यस्तोलाई कस्तो कारबाही हुन्छ सर?
सवारी साधन उडाउँदाखेरि मोटरसाइकल टु विलर्सको विषयमा हेलमेट नलगाई चलाउनु भयो भने उहाँको सवारी साधन होल्ड गरिन्छ।
हजुर हजुर
पहिला उहाँलाई हेलमेट लिनको लागि बोलाइन्छ र पहिलोचोटिको लागि न्यूनतम जरिमाना भनेर अहिले हाम्रो असार 1 गतेदेखि टिबिआरएस भनेको ट्राफिक भोलेसन रेकर्ड सिस्टम सञ्चालन भएको छ।
हजुर
ब्याङ्किङ पहिला चाहिँ हामी नगद नै जरिमाना काट्थ्यौँ, अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा ई सेवाबाट उहाँहरूले भुक्तानी दिएर भौचर र चिट लिएर आएपछि लाने व्यवस्था छ।
हजुर। पहिल्यै उहाँले बुझाउने अनि त्यसपछि यहाँ आएर लिएर।
हामीले कुनै पनि सवारी साधनले गल्ती गरिसकेपछि हामीले अहिले चाहिँ 24 घन्टे पुर्जी दिन्छौँ।
हजुर
पुर्जी दिइसकेपछि हामीले यहाँ आएर सफ्टवेयरमा इन्ट्री गर्छौँ। इन्ट्री गरिसकेपछि बल्ल सर्भरमा देखाउँछ। सर्भरमा देखाइसकेपछि उहाँले चाहिँ वाणिज्य ब्याङ्क अथवा ई सेवाबाट पेमेन्ट गरिसकेपछि भौचर र त्यो पहिलो रसिद लिएर आइसकेपछि मात्र उहाँको जे यहाँ डकुमेन्ट राखेको छ त्यो दिने व्यवस्था गरेको छ।
हजुर। भन्नाले समग्र जिल्लाको अहिले दुर्घटनाको अवस्था कस्तो छ अथवा अहिले तपाईँ आएदेखि कति दुर्घटना भए, के कस्तो के छ अवस्था?
म आएको चैतदेखि मृत्यु हुनेको सङ्ख्या चाहिँ 4वटा सवारी दुर्घटनामा 2जना मृत्यु भएको छ।
हजुर
अब सबै दुर्घटना न्यूनीकरणको लागि अब सचेतनामूलक कार्यक्रमहरू त गरेकै छौँ।
हजुर
अब पहिलाको रेसियोमा दुर्घटना कम भएको छ। अब ठ्याप्पै अब 100मा 100 रोक्नै सकिन्छ भन्ने चाहिँ हुँदैन।
हजुर। त्यो त हुँदैन।
अब नहोस् भन्नको लागि अब बाटोमा नि अब चालक सहचालक यात्रुहरूसँग पनि अब तपाईँहरू छतमा सवार नगर्नु होला, झुन्डिएर सवार नगर्नु होला, तपाईँ असुरक्षित हुनुहुन्छ।
हजुर
सिट क्षमता भनेको तपाईँको 10जना अथवा 11जना मात्रै हुनुहुन्छ भने सिट क्षमता तपाईँको इन्सुरेन्स भोलि आएर बिमाबाट क्लेम गर्न पाउने अथवा तपाईँले राहत पाउने विषयमा सिट क्षमताभन्दा बढी पाइन्न भनेर चालक सहचालक यात्रुहरूसँग पनि प्रशिक्षण दिएर सम्झाइ गरेर गरेको छ।
हजुर हजुर। अनि चाहिँ खास गरेर जस्तो अब एउटा उदाहरणको लागि हामीले एउटा कुरा गरौँ, जस्तो एम्बुलेन्स अनि त्यसपछि भिआइपी, त्यसपछि मालवाहक अथवा यात्रुवाहक बस अथवा गाडी सवारी साधनमा सबैभन्दा पहिला प्राथमिकता केलाई दिइन्छ सर?
कुन कुन भन्नु? एम्बुलेन्स, यात्रुवाहक,
एम्बुलेन्स, यात्रुवाहक बस, त्यसै गरी मालवाहक अनि भिआइपी।
मालवाहक, भिआइपी भनेपछि तपाईँको सबैभन्दा पहिलो अब तपाईँले अब यहाँ अब त्यो युद्धपोतहरू अथवा त्यस्तो चल्दैनन्, त्यो चल्ने अवस्थामा सबैभन्दा प्रायोरिटी कसलाई दिने भन्ने कुरो हो।
हजुर हजुर
कसलाई दिने भन्दा एम्बुलेन्स भनेको बिरामी बोक्ने चिज भएको भएर सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ एम्बुलेन्सलाई हुने भयो।
हजुर हजुर। एम्बुलेन्स।
अहिले युद्धपोत अथवा दमकल हुन्थ्यो भने होइन, सिचुएसन हेरिकन तिनीहरूलाई प्राथमिकता दिई सवारी साधन सञ्चालन गरिन्छ।
हजुर। त्यस्तो छ। अनि समग्र अहिले चाहिँ तपाईँ जिल्ला प्रहरी कार्यालयसँग कस्तो समन्वय छ, के छ?
हाम्रो चाहिँ निरन्तरै अब कार्यालय हामी यता ट्राफिकमा केही समय ट्राफिकमा हुन्छ, केही समय हामी सिभिल प्रहरीमा नि हुन्छौँ। हामी एउटा सङ्गठनको हिसाबले हामी एक नै हो।
एक नै
हामी काम गर्ने सिलसिलामा पनि हाम्रो एकदमै कोअर्डिनेसन छ। दिनदिनै अब चेकिङ जाँदा पनि संयुक्त चेकिङ हुन्छ, कुनै पनि कार्यक्रममा जाँदाखेरि हामी सँगै कोअर्डिनेसन गरेर नै कार्यक्रम गरेको हुन्छ। त्यस्तो एकदम हाम्रो कोअर्डिनेसन ठिक छ।
भन्नाले जिल्लाको अवस्थामा अहिले कस्तो खाले भन्नाले यात्रुहरू कति सचेत हुनुहुन्छ, के छ, कस्तो छ, तपाईँले कस्तो मान्नुभएको छ अर्घाखाँचीमा?
अब यात्रुहरू अहिले अब पहिलाको तुलनामा तपाईँको अब ग्रामीण सडकहरू धेरै भएको, अब जिल्लामा प्रत्येक अब घर घरमै बाटो छ जस्तो छ अर्घाखाँचीमा।
हजुर हजुर हजुर
अब ग्रामीणमा प्रत्येक ठाउँमा त हामी ट्राफिक पुग्न सक्दैन, पुगेको ठाउँमा चाहिँ देखिने ठाउँमा चाहिँ हामीले अब सचेत गराउने, त्यस्तो अब बढी मान्छेहरू बोक्नु भयो अथवा बढी ओभरलोड गर्ने त्यो सामान झारेर जरिमाना गरेर सचेत गराएको छौँ।
हजुर।
त्यस्तो समस्या केही छैन सर।
अन्त्यमा मैले सोध्न भुलेका, हजुरलाई भन्न मन लागेका केही कुरा छन् भने भन्न सक्नुहुनेछ सर?
अब अहिले चाहिँ अब म आएदेखि अब राजस्वमा चाहिँ तपाईँको मासिक रूपमा पहिला 250-300 जरिवाना मात्रै सवारी साधन कारबाहीको दायरामा हुन्थ्यो भने अहिले चाहिँ 600-700को रेसियोले 600-700 कारबाही मासिक कारबाही सङ्ख्या चाहिँ पुगेको छ। त्यसले चाहिँ राजस्वमा पनि वृद्धि भएको 22%ले वृद्धि भएको छ।
वृद्धि भएको छ। अच्छा, धन्यवाद सर जानकारीको लागि।
हस्, thank you sir.
नमस्ते।